वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। 19 दिने दोस्रो जनआन्दोलन सफल भई राजाको निरङ्कुश सत्तामा अंकुश लागेको र विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको दिन। 2062 साल चैत 24 गते सुरु भएको जनआन्दोलन 2063 साल वैशाख 11 गतेसम्म चलेको थियो। राजतन्त्रले घुँडा टेकी दलीय व्यवस्थामा शासन व्यवस्था फर्किएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। लोकतन्त्र स्थापनाको 10 वर्ष पूरा भएको छ। यस अवधिमा संविधान सभाको चुनाव दुई पटक भयो। राजतन्त्र विधिवत रूपमा अन्त्य भई गणतन्त्र संस्थागत भइसकेको छ। अनि संविधान सभाबाट आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको 65 वर्षे सपना साकार पार्दै दोस्रो संविधान सभाले 2072 असोज 3 गते ऐतिहासिक संविधान जारी गर्यो।
संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारीपछि मुलुक समृद्धको बाटोमा अघि बढ्ने धेरैको अपेक्षा थियो, तर असोज 7 गतेदेखि माघ 21 गतेसम्म भएको नाकाबन्दीले देशलाई थप धेरै वर्षपछि धकेलेको छ। अनि 2072 वैशाख 12 गते आएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पले पनि धेरै नेपालीलाई पीडामा धकेलेको छ। लोकतन्त्र स्थापनाको 10 वर्ष पुगेर 11औं वर्षमा लागेको छ। तर यति बेला प्रश्न उठेको छ, लोकतन्त्र स्थापनापछि जनताले के पाए त?
जनताले चाहे जस्तो कुरा, कार्यकर्ताले प्रतिबद्धता जाहेर गरे जस्तो कुरा नेतृत्वले दिनुपर्ने जो सुशासन हो, समृद्धि हो र अमन चयन हो, यो कुनै पनि कोणबाट हेर्दाखेरि गएको 10 वर्षले जनताले चाहे जस्तो चिज दियो भन्नलाई चाहिँ कमसेकम मसँग चाहिँ सामग्री केही पनि।
अहिले सार्वजनिक कार्यक्रममा नेताहरूले लोकतन्त्र र आर्थिक समृद्धिका कुरा गर्न छुटाउँदैनन्। तर अवस्था कस्तो छ भने लोकतन्त्र बहालीपछि पनि बालबच्चा र आफ्नो पेट भर्नकै लागि 30 लाख भन्दा बढी युवा विदेशी सकेका छन्। गाउँ रित्तिएका छन्। भ्रष्टाचार बढ्ने र महँगीले जनताको ढाड सेकिरहेको छ। जनताले विश्वास गरेका नेताहरूको कद घटिरहेको छ। शहीद तथा घाइतेहरूको आक्रोश चुलिँदो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।